गाइसहरू, कुन चक्लेट लिएर आइदियो? अब म नेपाल आएँ भने नि यस्तो चक्लेटहरू सब एक एकवटा होइन, एक एक प्याकेट चक्लेट किनेर लिएर आउँछु गाइसहरू, सबलाई सबलाई बाँडिदिन्छु। अनि त्यो होइन, नेपालमा त कस्तो हुन्छ भन्दाखेरि होइन, यस्तो बसको अगाडि चाहिँ काठमाडौँ टु पोखरा होइन, दाङ टु बुटोल हो कि नै हो, त्यस्तो लेखेको हुन्छ नि त माथि है, टक्क लगाएर नम्बर सम्बर लेखेको हुन्छ है, फोन नम्बर सोन नम्बर यताउता लेखेको हुन्छ नि त। तर यहाँ कोरियामा त त्यस्तो लेखेकै छैन त होइन। टक्क अब म सोल जाने हो नि त, त्यहाँ सोल के अरे यहाँ बुसान टु सोल होइन लेख्न पर्ने हो त यार, मिस्टेक गरेँ क्या सायद, सिस्टम थाहा नभएर हो कि। यो बसले चाहिँ मासाला यस्तो बिहान लिएर आइदियो, यस्तो बिहान लिएर आइदियो कि 3 बजेले टक्रक्कै लिएर आइदियो यार। झन् कमसेकम अझै 5-6 बजीतिर लिएर आएको भए आनन्द हुन्थ्यो नि त, निन्द्रा पनि पुग्थ्यो होइन। अब यति राति राति म कहाँ जानु यार, गाडी नै गाडी छ यार। Hello and what's up guys, welcome back to my the new another vlog. So तपाईँलाई मेरो भ्लगमा स्वागत छ। यो चाहिँ मेरो फर्स्ट 2025 26।
What?
2026को भ्लग चाहिँ यो चाहिँ मेरो फर्स्ट भ्लग हुनेवाला छ। So I hope you guys are fine. So त्यही हो, after long time, it almost 2.5 month भयो क्या मैले भिडियो अपलोड नगरेको। सो आज चाहिँ म फाइनल अपलोड गर्दैछु, किनभने चाहिँ गाइस आज चाहिँ म जाँदैछु बुसान टु सोल। अनि म कम्पनीबाट यस्तो दौडेर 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 आएँ है गाइसहरू, किनकि बसको टिकट चाहिँ 9:30 बजेको छ। अनि अहिले चाहिँ ट्याक्क टक्क लगाएर अहिले चाहिँ 8:40, 8:40 जति भयो होला। सो त्यही भएर चाहिँ अब हामी 20 मिनटमा चाहिँ खानसान खाएर कपडा सपडा लगाएर चाहिँ जानुपर्ने हुन्छ सोल। सो एकदमै धेरै हतार भएको कारणले चाहिँ म बिच बिचमा चाहिँ म तपाईँलाई डिटेल भन्दै गर्छु। सो त्यही हो गाइस। अनि अस्ति चाहिँ मैले आइफोन 17 प्रो म्याक्सको भ्लग गराउँछु भनेको थिएँ। यो चाहिँ मैले भ्लग गराउनु पाएन, किनकि अब बिस्तारै बिस्तारै रिजनहरू चाहिँ म बाटो बाटो भन्दै गर्छु गाइस। सो त्यही अहिले चाहिँ एकदमै धेरै ढिलो भएछ, एकदम धेरै ढिलो भएछ। सो कपडा सपडा लाएर है, सामान सामान प्याक गरेर जानुपर्ने हुन्छ सोल। ल ओके गाइस, सो मैले चाहिँ यति नै सामान मैले सोल लैजानुपर्छ है। सोल टुर हान्नुको लागि यति नै हो मेरो चाहिने सामान। यो चाहिँ छ चस्मा, चस्मा चाहिँ हाल्नु पऱ्यो फाटफुट। अनि यो पावर ब्याङ्क पनि हाल्नु पऱ्यो। यो टक्क लगाएर यो भनेको के हो यो? ए यो त फेस वास रहेछ है, फेस वास हाल्नु पऱ्यो। यो चाहिँ लाइट हो है, लाइट यो भ्लग गराउँदाखेरि लाइट हुन्छ, त्यो अँध्यारोमा काम लाग्छ कि यो। सो यो हाल्नु पऱ्यो। अनि यो कार्ड हाल्नु पऱ्यो, कार्ड। अनि यो पनि एटिएम कार्ड। अनि यो वाच पनि हाल्नु पऱ्यो। अनि यो तिनवटा चाहिँ यो ब्याट्रीको हुन्छ नि त, यो लाइटको ब्याट्री हो यो, यो पनि हाल्नु पऱ्यो। यो चाहिँ के हो, लिप गार्ड रहेछ। यो ब्रस पनि हाल्नु पऱ्यो। के हो यो पनि मास्क पनि हाल्नु पऱ्यो है। यो के हो यो? ए यो माला, यो पनि माला पनि हाल्नु पऱ्यो है गाइस। सो एकदमै। अनि के हो यो? ए यो बट्टा पनि हाल्नु पऱ्यो। अनि यो चाहिँ सनस्क्रिन पनि हाल्नु पऱ्यो। कति धेरै सामान हो यार गाइसहरू। अनि के हो? ए यो सेल्फी स्टिक गाइस, यो सेल्फी स्टिक पनि हाल्नु पऱ्यो गाइस। अनि मसँग अर्को पनि पावर ब्याङ्क छ। अनि गाइस यो चाहिँ रामेन हो, रामेन पनि हाल्नु, रामेन पछि हाल्नु के हो यो? यो सेन्ट रहेछ है। अनि यहाँ यो लाइटर उस भयो कि। अनि कपडामा चाहिँ मैले टक्क लगाएर तिनवटा हालिदिन्छु कट्टु सट्टु टक्क लगाएर मोजा। अनि यो चाहिँ हल्का एउटा एक्स्ट्रा प्यान्ट पनि लिएर जाऊँ न भनेर टक्क लगाएर प्यान्ट पनि हालिदिन्छु है गाइस। अनि लास्टमा चाहिँ करेन्ट पनि हालिदिन्छु, करेन्ट त्यो धुजा धुजा भइसक्यो त। अनि यो गाइस केटाले खान्छ। सो जाडो हुन्छ कि क्या हो रातिमा हिँड्दाखेरि? सोल एकदमै जाडो छ यो बुसानभन्दा, त्यही भएर चाहिँ न्यानो न्यानो कपडा लगाएर जानुपर्ने हुन्छ। अनि यो चाहिँ के हो? यो चाहिँ टोपी घाँटीमा यसो छेक्छ नि त। ओके ल साथीहरू, सो खानासाना खाएर पनि रेडी भइसक्यो। अब टक्क लगाएर जानुपर्ने हुन्छ यो रुमलाई बिदा गर्दै। ल दाजु गएँ सोल, ल राम्रोसँग बस्नु होला।
लुगै फेरेको छैन, तिमी कहाँ हिँडिसकेको?
हँ?
म कम्पनीबाट आएर लुगै फेरेको छैन, तिमी हिँड।
हतार भयो नि, हतार गाडीको अब 9:20मा आउँछ गाडी, अब 7 मिनट हो कि 5 मिनट छ।
ल ल ल, जाऊ ल।
ल ल है, दौडी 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 केटा दौडी दौडी हो, बाक बाक बाक। सो फाइनली म चाहिँ बस स्टपमा आइपुगेँ, thank God. भाग्दा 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 कुरा के भयो भन्दाखेरि नि, सो हाम्रो कम्पनी चाहिँ एकदमै धेरै सिटी एरियाभन्दा एकदमै धेरै भित्र छ। अनि भित्रको बस चाहिँ सानो लोकल बस चाहिँ छिनछिनमा के अरे उति बेला आउँदैन क्या। सो एक एक घन्टामा आइरहेको हुन्छ। अनि सो एक एक घन्टाको पनि यो चाहिँ लास्ट, सबैभन्दा लास्ट हो कि। आउन त आइपुग्यो गाइसहरू। सो तर मैले चाहिँ के के बिर्सेँ, के के बिर्सेँ, सो मलाई पनि थाहा छैन के के बिर्सेँ भनेर। सो त्यही हो, सबैभन्दा सुरुमा त मुख धुनै बिर्सेछु कम्पनीबाट काम गर्ने आउने बित्तिकै। सो त्यही हो, मुख अहिले बाटोमा धुम्ला। अनि यहाँ ब्रस गर्नु पनि बिर्सेछु गाइस यार, ब्रस गर्नु पनि बिर्सेको छु। एकदमै धेरै ढिलो भयो नि त, हतार हतार पनि थियो। सो के के बिर्सेँ, के के बिर्सेँ। Thank God, finally guys. ल ओके साथीहरू, सो फाइनल्ली बसबाट ल्यान्ड पनि भइसक्यो, तर गलत गलत गलत, एक स्टेप पछि पो म झरेछु यार, ल्यान्ड भयो, अब हिँड्दै जानुपर्ने भयो। नाइट भ्यू खतरा छ यो हाम्रो मासन एरियाको, बवाल छ है गाइज। टक्क लगाएर यो खिमे नजिक नजिक हो यो मासन भन्ने सिटी। सो त्यही हो, अब चाहिँ टक्क लगाएर लाग्नुपर्ने हुन्छ है। बस पार्कमा त आइसक्यो है गाइजहरू, तर यार गाडी चाहिँ कुन हो यार, पत्ता लगाउनै गाह्रो भयो त यार। खास गरी मैले केटिएक्स बुक गर्ने भनेको थिएँ, तर केटिएक्स चाहिँ 2.5 आवर्स अथवा 3 आवर्समा चाहिँ सोल पुग्ने भएको कारणले चाहिँ होइन। अनि रातिमा चाहिँ अब राति हिँड्दाखेरि चाहिँ अब सोल चाहिँ अब छिटै पुगिन्छ नि त बिहान नै। अनि त्यो बिहान नै चाहिँ अब के गरेर बस्ने भनेर चाहिँ मैले त्यो भएर गाडी बुक गरेको। कमसेकम गाडीमा त अलिकति लङ के अरे अझै 4-5 घन्टा जति लाग्छ नि त सोल पुग्नको लागि। अनि त्यति बेला त अब सुत्दै सुत्दै गयो भने निन्द्रा पनि पुगिन्छ नि त कमसेकम। अनि डाइरेक्ट भोलि बिहान उठेर घुम्न जाने हुन्छ सोलतिर। सो त्यही भएर चाहिँ मैले गाडीको बुकिङ गरेको थिएँ बसको। तर यार बसको चाहिँ कहाँ छ यार। मलाई यो मन नपरेको कुरा चाहिँ के हो भन्दाखेरि यो हुन्छ नि त, यो हाम्रो त यो सानो सिटी हो नि त, यो सानो सिटीबाट चाहिँ सोलको डाइरेक्ट नजाँदो रहेछ क्या बसहरू। सो त्यो चाहिँ अलिकति मलाई ल्याङ लाग्यो। सोल जानुको लागि चाहिँ अब ठुलै सिटीबाट चाहिँ अब टिकट काट्नु पऱ्यो अरे क्या, ल्याङ भयो। त्यही भएर चाहिँ म इन्छनमा टिकट काटेको थिएँ। सोल त अब इन्छन नजिक नजिक हो नि त, त्यही भएर चाहिँ इन्छन भनेपछि अब यहाँ आउँछ क्या गाडी। ओके ल गाइस, सो फाइनली मैले भेटाइसकेँ त्यहाँ इन्छनको बस के अरे बस ल्यान्डिङ मैले भेटाइसकेँ। टक्क लगाएर यहाँ उभियो भने चाहिँ टक्क लगाएर यहाँको यो बस इन्छनको गाडी चाहिँ यहाँ आएर बस्दो रहेछ है गाइस। सो त्यही हो, अहिले चाहिँ 10 बजेको भएर चाहिँ गाडी आएको छैन, 11 बजीतिर आउँछ होला गाडी, 11:30को हो नि त टिकट। कस्तो कन्फ्युज भइदिने कि, कन्फ्युज भइदिने कि गाइस होइन। नेपालमा त कस्तो हुन्छ भन्दाखेरि होइन, यस्तो बसको अगाडि चाहिँ काठमाडौँ टु पोखरा होइन, दाङ टु बुटोल हो कि नै हो, त्यस्तो लेखेको हुन्छ नि त्यहाँ माथि है, टक्क लगाएर नम्बर सम्बर लेखेको हुन्छ है, फोन नम्बर सोन नम्बर यताउता लेखेको हुन्छ नि त। तर यहाँ कोरियामा त त्यस्तो लेखेकै छैन त होइन। टक्क अब म सोल जाने हो नि त, त्यहाँ सोल के अरे यहाँ बुसान टु सोल होइन, अब बुसान टु इन्सन हो, त्यस्तो लेखेकै छैन गाइस यार। अचम्म लाग्यो यार, के हो यार यस्तो यार, लेख्न पर्ने हो त यार, मिस्टेक गरेँ क्या सायद, सिस्टम थाहा नभएर हो कि। ओके गाइस, सो अब म बाथरुममा आइसक्यो, टोइलेट, अब यहाँ टोइलेट पनि गर्नु पऱ्यो, मुखसुख पनि धुनु पऱ्यो गाइस। यहाँ एउटा खतरा चिज देखाउँछ गाइसहरू, देख्नुभयो यहाँ यो साबुनको यस्तो सिस्टम छ कोरियामा है गाइसहरू। टक्कलाई यहाँ यसो यसो छुयो होइन, यसो यसो बटारे मसर मसर गऱ्यो अनि मस्त लगाएर टक्क हात धोयो गाइस। नेपालमा त है साबुन यस्तो यहाँ बाहिर राख्थ्यो भने त 5 मिनट राखेको 10 मिनटमा आउँदाखेरि त हराइहाल्छ। मैले काँटा किन लिएर आएको भन्दाखेरि गाइस, यही यस्तो गर्ने लिएर आएको हो कि यो यस्तो गर्ने क्या सजिलो हुन्छ नि त मुख धुनको लागि, नत्र भए यो लामो कपाल भएर है मुख धुँदाखेरि जहिले पनि यस्तो यस्तो हुँदाखेरि कपालमा पानी परेको परेको गर्छ क्या, त्यो झ्याउ लाग्छ। त्यो भएर काँटाले यस्तो हानिदियो भने बल्ल मुख धुन सजिलो हुन्छ है। धेरै भयो क्या हो, ल ए चुइयो। ओके गाइस, सो फाइनली मुख धोएर पनि भ्याइयो गाइस। यस्तो कपाल यस्तो माथि गऱ्यो भने त निधार त आम्मामा क्या ठुलो देखेन क्या। म यार मुख धोएर आउँदाखेरि पनि मेरो सामान जस्ताको त्यस्तै छ क्या गाइस। सो केही हुँदैन है गाइस, यस्तो सेफ्टी एकदमै बवाल हुन्छ यहाँ गाइस, सेफ्टी सेक्युरिटी बवाल हुन्छ यहाँ। ओके गाइस, सो एकछिन टाइम पास गरौँ न, एकछिन टाइम पास गरौँ भनेर यहाँ आएको है गाइस। गुडिया झिक्ने गेम यो त हरि पपुलर छ नि यार, यो त नेपालमा पनि छ है गाइस। पोखरा, काठमाडौँ, भाटभटेनीमा प्रायः यस्तो राखेको हुन्छ नि त नेपालमा पनि। ए के हो यो त बाँदर रहेछ यार, यतापट्टि गुडियाहरू रहेछ है गाइसहरू। यतापट्टि सानो सानो कस्तो खतरा हो यार, सानो सानो डलहरू छ है। जति गरे पनि यो प्रायः जस्तो यो पर्दै पर्दैन कि, त्यो भएर ल्याङ लाग्छ। अस्ति मैले ट्राई गरिसकेको छु, यो पर्दै पर्दैन क्या। लगभग त्यति बेला चाहिँ मेरो 2000 जति खर्च भएको होला, 2000मा पनि मैले निकाल्न सकेन। यतापट्टि नि के हो यार, सानो सानो काँटाहरू रहेछ यार, ए काँटा रे क्लिप के हो, खेलाउने कुरा रहेछ त, कार्टुनहरू। ल जाऊँ, अहिले फेरि कपिराइट लाग्छ, कपिराइट लाग्छ, जाम। मुख त धोयो गाइसहरू, तर मैले ब्रस गरेको छैन, ब्रस पनि गरिदिउँ कि क्या यहाँ कोलगेट किनेर। चक्लेट हेर्नु गाइस, चक्लेट पनि खतरा छ, चक्लेट खाँदै खाँदै जानुपर्छ कि अहिले भोक लाग्छ बिच बाटोमा। सो त्यही भएर चाहिँ मैले एउटा स्न्याक कुन चक्लेट खाऊँ गाइस, कुन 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 कुन, यहाँ त आमा कति धेरै चक्लेट हो यार, चक्लेटको त यहाँ भण्डार छ भण्डार।
गाइसहरू, कुन चक्लेट लिएर आइदिएँ म नेपाल, अब म नेपाल आएँ भने नि यस्तो चक्लेटहरू सब एक एकवटा होइन, एक एक प्याकेट चक्लेट किनेर लिएर आउँछु गाइसहरू, सबलाई सबलाई बाँडिदिन्छु। अनि गफ हो कि फेरि गफ गफ। ओके गाइस, सो मैले चाहिँ स्निकर किनेँ होइन, एकदमै धेरै भोक लागेको थियो। हुन त मैले अघि भर्खर भात खाएको थिएँ, मासु र भात गम गम केटाहरूले बनाएको थियो होइन। केटाहरू नाइट काम गर्छ नि त, अनि भात चाहिँ नाइटले बनाउने हो, नाइट ड्युटी जानेले बनाउँछ काम, अनि डेली आएर चाहिँ खाने हो है। त्यही हो, भोक लागेको थियो, स्निकर किनेँ। अनि पानी किन्न मन लागेको थियो, तर पानी खायो भने चाहिँ खालि टोइलेट आएको आए हुन्छ कि, त्यही भएर मैले पानी सानी किनेन। त्यो मलाई मात्र त्यस्तो हुने हो कि है, तपाईँलाई पनि त्यस्तो हुन्छ, तल कमेन्ट गर्नु होला। पानी है अरू बेला त टोइलेट आउँदै आउँदैन, तर गाडीमा हिँड्ने बेलामा चाहिँ एकदमै धेरै टोइलेट आएको आएको गर्छ, त्यही भएर झ्याउ लाग्छ त्यो पानी खानु पनि। त्यही भएर स्निकर मात्र खाएँ गाइस। अब एकछिनमा गाडी आउँछ है guys.
A few minutes later.
Okay all right guys, so finally म इन्छन आइसकेँ गाइस, इन्छन आइसकेँ, म झरिसकेँ बसबाट चाहिँ है। यो बसले चाहिँ मासाला यस्तो बिहान लिएर आइदियो, यस्तो बिहान लिएर आइदियो कि 3 बजेले टक्लक्कै लिएर आइदियो यार इन्छन। कमसेकम अझै 5-6 बजीतिर लिएर आएको भए आनन्द हुन्थ्यो नि त, निन्द्रा पनि पुग्थ्यो होइन। अब यति राति राति म कहाँ जानु यार, गाडी नै गाडी छ यार, कति धेरै यार गाडी पनि आमामा पुरै यो सब पार्क बस पार्क रहेछ है। साला अब टक्क लगाएर पहिला सुरु सियु मार्केट जानु पऱ्यो, मार्केटमा गएर अब 2 घन्टा त्यहीँ बिताउनु पऱ्यो यार। भनेको म अहिले यहाँ घुमे घुमे छु यार, कहीँ देख्दिनँ यार, कहाँबाट यो ठाउँबाट निक्लिने बाटो यार, निक्लिने बाटो धरि देखेको छैन यार। अरू केटाहरू त ट्याक्सीमा चढेर गयो होइन, हेत्तेरिका ल्याङ भयो त यार। मैले मार्केट पसलहरू यति खोजेको यति खोजेको यो जङ्गलभित्रभित्र, यो बस पार्कभित्रभित्र। सो गाइस मैले फाइनल्ली धेरै दुःख गरेपछि बल्ल एउटा मार्केट पाएँ, GS25, thank God. यस्तो भोक लागेको छ, पानी पनि हिजोबाट केही खाएको छैन, टोइलेट लाग्छ भनेर मैले पानी पनि केही खाएको छैन यार गाइसहरू, लास्टै भोक लाग्छ, भित्र गएर के खानु पनि हुन्छ। एउटा यो रामेन पनि खाइदिन्छु यार, बिहान बिहान त खानुहुन्न कि, तर त्यो पनि यस्तो भोक लाग्छ, त्यो भएर यो रामेन खाइदिन्छु। रामेनमा चाहिँ सबभन्दा मिठो चाहिँ मलाई खिम्ची रामेन मिठो लाग्छ, अरू पनि रामेन मिठो हुन्छ के अरे है। ओके गाइस, सो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो हतार हतारमा चाहिँ मैले भन्नै बिर्सेको कुरा के भयो भन्दाखेरि चाहिँ आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ मैले पहिला काम गर्ने कम्पनीमा चाहिँ छ नि त त्यो सोलको के अरे किम्पोसी भन्ने एरियाको त्यो पहिला कम्पनीमा मैले काम गर्थेँ पहिला पुरानो कम्पनीमा त्यो। अनि चाहिँ मैले कति 6 महिना भयो त्यो कम्पनीमा छोडेर यता बुसानतिर सरेको। सो अहिले चाहिँ म त्यो कम्पनीमा जाँदैछु केटाहरूलाई भेट्न, त्यो कम्पनीमा चाहिँ होइन, त्यो कम्पनीको केटाहरूलाई भेट्न घुम्न यताउता जाँदैछु होइन गाइस। सो त्यही हो, हिजो हतार हतारमा हिँड्नु पऱ्यो राति राति नै, किनभने अब हाम्रो लोकल एरियाबाट चाहिँ 9:30 बजेको गाडी लाग्थ्यो नि त सिटी एरियामा जानको लागि। सो त्यही भएर चाहिँ हाम्रो कम्पनी चाहिँ 8:30 बजे छुट्टी हुन्थ्यो, अनि मसँग टाइम नभएर चाहिँ अनि यता कपडा लानु पऱ्यो, यताउता सामान प्याकिङ गर्नु पऱ्यो, त्यस्तो हुँदाखेरि चाहिँ अनि छिटो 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 गर्दाखेरि चाहिँ कुराहरू केही पनि भन्न पाएन, त्यही हो गाइस। सो अहिले चाहिँ म इन्छन आइसकेँ। इन्छन चाहिँ किन आएको भन्दाखेरि चाहिँ डाइरेक्ट त्यहाँको टिकट चाहिँ हाम्रो सिटीबाट चाहिँ नलाग्दो रहेछ बस, त्यही भएर इन्छनमा आएर इन्छनबाट चाहिँ जानु पर्दो रहेछ गाइस। सो त्यही हो। अनि आइफोन 17 प्रो म्याक्सदेखि चाहिँ भ्लग आएको छैन, किनभने त्यो iPhone 17 Pro Max to be honest भन्न पर्दाखेरि चाहिँ आइफोन 17 प्रो म्याक्स त्यो मेरो हँदै होइन, त्यो भाइको हो। तर के भयो कुरा भन्दाखेरि चाहिँ त्यो भाइ छ नि, त्यो भाइले चाहिँ कम्पनी छोडेर गइदियो क्या। धेरै ल्याङ भएछ यो 2 महिनाको भित्र नै धेरै कुराहरू चेन्ज भएछ हाम्रो कम्पनीमा, कहिले काम हुने कहिले काम नहुने, काम भएन भने चाहिँ कम्पनीमा भएको केटाहरूलाई निकालिदिने, अनि काम भयो भने चाहिँ फेरि थपिदिने केटाहरू छ, त्यस्तो भयो है, ल्याङ भएछ कम्पनी पनि। अनि त्यो आइफोन 17 प्रो म्याक्स अस्ति हामी सँगै किन्न गएको थियौँ नि, त्यो भाइको आइफोन 17 प्रो म्याक्स त्यसले लगेर गयो। तर मैले आइफोन 17 प्रो म्याक्स किन्छु भनेको थिएँ, तर त्यसको लुक्स एन्ड डिजाइन चाहिँ मलाई मन नपरेर चाहिँ मैले किन्दै किनेन। तर त्यसको फिचरहरू चाहिँ राम्रो, एकदमै राम्रो छ। सो मैले चाहिँ आइफोन 18को वेट गरेको छु, आइफोन 18। त्यही हो गाइस। सो आइफोन 17 प्रो म्याक्सको भ्लग चाहिँ अब त्यस्तै भयो, तर त्यही पनि म कोसिस गर्छु ल्याउन, भ्लग भिडियो गराउनको लागि, त्यही हो है गाइस। अनि 2 महिनासम्म भयो यति भ्लग स्लग मैले केही गराएको छैन, अब त्यस्तै ल्याङ ल्याङ भयो, कम्पनीमा काम साम छैन, कहिले केही त्यस्तै बिजी भयो, त्यही हो। एक त अब बुसानमा अब त्यस्तो घुम्ने ठाउँ पनि मैले भेटाएको छैन सोलभन्दा। सोल त अब सिटी, क्यापिटल सिटी भएर पनि होला नि त धेरै ठाउँ घुम्न भएको, तर यो बुसानतिर चाहिँ खासै त्यस्तो छ त छ, तर त्यस्तो खासै धेरै छैन कि त्यो बुसानतिर, त्यही भएर पनि यताउता त्यस्तै भयो। को कोले मेरो भ्लगको लागि वेट गर्नुभएको थियो तल कमेन्ट गर्नुहोला, अनि म तपाईँहरूको सबैको कमेन्ट रिप्लाई दिनुवाला छु है गाइस। त्यही हो, अहिले चाहिँ म एकदमै धेरै भोक लागेको छु, खाना पर्ने हुन्छ। रामेन, यो रामेन पनि एकदम धेरै गिलो भइसक्यो। ओके गाइस, सो फाइनली म चाहिँ बसमा चढिसकेँ। अब बसमा चढेर चाहिँ जानुपर्ने हुन्छ है केटाहरूलाई भेट्न। सो अझै 2 घन्टा जति लाग्छ होला त्यहाँ पुग्नको लागि। सो त्यही हो, अझै म बसमा चढिसकेँ। क्या न्यानो भएछ यार बसमा, बाहिर यस्तो चिसो भयो नि आमामा, 30-40 मिनट मैले कुरेँ होला यो बसको लागि। सो फाइनली म बस भेटाइसकेको छु। अब 1.5 घन्टा जति सुत्नु पर्ने हुन्छ फेरि बसमा, किनकि म निन्द्रा पुगेकै छ, निन्द्रा पुगेकै छैन नि त, जम्मा म 3-4 घन्टा जति सुतेँ। सो अब फेरि 1.5 घन्टा सुत्नुपर्ने हुन्छ गाइस। बस चाहिँ अहिले खाली छ, सायद मै नै हो क्या फर्स्ट प्यासेन्जर। रात कटाउन यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो है। 3 बजे लिएर आइदिएर यता न उता भएर बल्ल बल्ल है, कति बेला बिहान होला बिहान होला भन्दा भन्दा बल्ल बल्ल बिहान भएछ। अहिले चाहिँ बिहानको 7 बजेको छ है गाइसहरू। केटालाई पनि हल्का यताउता सनमुन लिएर जाँदैछु है। यो सनमुनभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ म तपाईँलाई त्यहीँ गएर खोलेर देखाउँछु गाइस। सो त्यही हो, अहिले चाहिँ एकदमै चिसो छ, बिहान बिहान त लास्टै चिसो यार। अब चाहिँ साथीहरूको रुममा जानुपर्ने हुन्छ, साथीहरू चाहिँ त्यहाँ वेट गरेर बसेको छ अरे। सो बसले चाहिँ अलिकति यतै झारिदियो कि मलाई, त्यही भएर चाहिँ म अब हिँड्दै जानुपर्ने हुन्छ। 20 केटाहरू त त्यहाँ पुगेर रहेछ यार मलाई लिनको लागि। मलाई त यतातिर झारिदिएको थियो नि त, केटाहरू त यता पो गएको रहेछ यार। केटाहरू आउँदैछ पछाडिबाट है। हामी लगभग कति 6-7 महिना जति भयो क्या भेट नभएको। सो म उता अब बुसान गएदेखि चाहिँ अहिलेसम्म भेट भएको थिएन, अनि अहिले चाहिँ बल्ल फाइनली भेट हुन लाग्छ केटाहरूसँगै। ठिक छ यार।
ठिक छ नि होइन?
ल यार।
ए हामीलाई ल्याइदियो हो।
सनमुन लिएर आएको थियो क्या।
होइन, यस्तो चाहिन्थेन नि।
होइन, अब साथीहरूलाई भेट्न आउँदाखेरि सनमुन लिएर जानुपर्छ।
तिमी त नि झन् ह्यान्डसम भएको कि यार।
त्यही यही कुरा म तिमीलाई भन्न लागेको थिएँ यार।
ए, निन्द्रा उठेर आएको यार।
ल ओके गाइस, सो हाम्रो साथीहरूको कम्पनी चाहिँ यही हो है। केटाहरूको रुम चाहिँ यतातिर छ,
रुम चाहिँ नदेखाउँ है, नेक्स्ट भिडियोमा रुम देखाउनेवाला छौँ, अहिले चाहिँ होइन।
अर्को चाहिँ यतातिर छ। होइन?
छोड नि यार, अहिले हामी दुइटा सँगै बसेको छौँ।
ल। ल ठिक छ गाइस, सो आजलाई यति नै है। अबको भ्लग चाहिँ अब नेक्स्ट भ्लगमा फेरि हामी भेट हुने, फेरि भेट हुनेछौँ है गाइस। सो त्यही हो, आजको भ्लग बुसान टु सोल याको यात्रा यही नै थियो गाइस। सो त्यही हो, bye and see you next vlog. अनि गाइस सो तल कमेन्ट गर्नु होला है भ्लग कस्तो लाग्यो। बाई।